सो गाइस, तपाईँहरूले देख्न सक्नुहुनेछ टन्नै अङ्गुरको झुप्पा है, हरियो अङ्गुर। यो चाहिँ पाकेको छैन होइन। र so hey guys, welcome back to my another vlog and सबैजनालाई एजे ब्रोको छड्के सलाम एन्ड गोर्खे नमस्ते एन्ड होप you guys तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि एजे ब्रो पनि सन्चै छ है त। एन्ड या गाइस, अहिले भने चाहिँ एजे ब्रो कहाँ आएको छ भन्दाखेरि एजे ब्रो चाहिँ एजे ब्रोको बारीमा आइदिएको छ है। र किन आएको भन्दाखेरि चाहिँ आमाले चाहिँ मलाई भन्नुभयो नि त, गएर बाख्राको लागि बारीमा के के छ, टाँकीको घाँसहरू के के को घाँसहरू छ लिएर आइदियो अरे नि त। सो त्यही भनेर चाहिँ म यहाँनिर अब चाहिँ छुरी लिएर आएको छु है। यहाँनिर हेर्दैछु म कुन ठाउँमा गएर कुन चाहिँ रुखमा गएर मैले चाहिँ घाँस काट्नुपर्ने, घाँस लिएर चाहिँ जानुपर्ने हुनेछ मैले अहिले है। सो अब चाहिँ म यहाँनिर घाँस काट्नेछु है त। ओके सो गाइस, हाम्रो बारीमा चाहिँ के के छ भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुनेछ। टोटल्ली हाम्रो बारीमा चाहिँ गुवाको रुख लगाइदिएको छ है। सो तपाईँहरूले यहाँनिर गुवाको बिजनहरू पनि देख्न सक्नुहुनेछ, सानो सानो गुवाको बिजनहरू है। र टोटल्ली उता पनि बारी छ है। र तपाईँहरूले देख्न सक्नुहुनेछ एजे ब्रोको बारीमा के के छ है। र यहाँनिर चाहिँ यो घर तरुल हो, तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। यो चाहिँ माघे सङ्क्रान्तिको लागि हो होइन। र यहाँनिर आमाले हल्का मुन्टाहरू पनि लगाइदिएको छ, फर्सीको मुन्टाहरू, घिरौलाको मुन्टाहरू है। यहाँनिर तर फल्नु चाहिँ फल्दैन। अनि तपाईँलाई म एउटा चिज देखाउँछु, त्यो चाहिँ के हो भन्दाखेरि यहाँनिर यो पाइनएप्पलको बोट पनि छ है। पहिला चाहिँ यहाँ पुरै फल्थ्यो होइन पाइनएप्पल, तर अहिले चाहिँ एकदम बोटहरू मासेको छ र अहिले फल्दैन पनि है, किनकि यहाँ हामीले टोटल्ली गुवा लगाइदिइसकेको छु नि त, त्यसै कारण बारीमा केही पनि रोपन गर्दैन अहिले। सो अब भने चाहिँ म यहाँनिर एक दुईवटा यो टाँकीको घाँसहरू हुन्छ, के के घाँसहरू हुन्छ, सानो सानो रुखहरूमा चढेर घाँसहरू झारेर तपाईँलाई झारेको त भिडियो देखाउन सक्दिनँ, तर झारिसके पश्चात देखाउनेछु है त। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुनेछ टन्नै अङ्गुरको झुप्पा है, हरियो अङ्गुर। यो चाहिँ पाकेको छैन होइन। र यो चाहिँ हाम्रो बारीमा फलेको अङ्गुर हो। तपाईँलाई टन्नै यदि कसैलाई खानु मन लागेको छ भने तपाईँहरू आउनु सक्नुहुनेछ है। आउबाट ग्राम ग्राम खाइदिनु मजा आइदिन्छ है त अङ्गुर, तपाईँहरूले देख्न सक्नुहुनेछ। आउँदैन त साला, आइज आइज, साह्रो पो छ क्या बज्या त। तपाईँहरूलाई मैले अघि स्टार्टिङमा देखाएको यो अङ्गुर भनेर, खासमा यो चाहिँ अङ्गुर होइन है, यो चाहिँ बकेराको घाँस हो होइन। म चाहिँ अहिले घाँस काट्न आएको छु है। सो मैले यहाँनिर बारीमा यतिको घाँस, यति घाँस चाहिँ मैले जम्मा गरिसकेको छु होइन। एजे ब्रोले अङ्गुर देखाएर फेरि लास्टमा बकेराको घाँस बन्यो भनेर चाहिँ फेरि तपाईँहरूले दुःख मन नगरिदिनु होला होइन। खासमा त्यो अङ्गुर होइन, जस्ट तपाईँहरूलाई क्या हल्का इन्टरटेनमेन्ट गराउनुको लागि, रमाइलो गराउनुको लागि मात्रै है त। र अहिले भने चाहिँ मैले यति घाँस काटिसकेको छु र अब फेरि अलिकति काटेर एक मुठा जस्तो बनाएर, बेसी होइन धेरै होइन, एक मुठा जस्तो बनाएर ऊ पर फेरि ऊ बरको रुखमा के भन्छ हङ्ग्रायो गाई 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 गर्दैछ क्या। गाइस, हाम्रो बारीमा त लेमन पनि फलेको रहेछ हौ। लेमन कत्रो ठुलो हो आमामामा, तर एउटा मात्रै फलेको रहेछ नि, टन्नै देख्नु सक्नुहुनेछ, एउटा लेमन फलेको रहेछ है। ओके सो गाइस, अहिले भने चाहिँ मैले एक भारी घाँस पनि बनाइसकेको छु है। र अब भने चाहिँ म घरतर्फ लाग्दैछु होइन। सधैँभरि यस्तो रमाइलो रमाइलो भ्लगहरू मात्रै आउँदैन नि त, कहिलेकाहीँ चाहिँ यस्तो गाउँले भ्लगहरू क्या त, यसो घाँसहरू काट्दै गरेको, घाँस दाउरा गर्दै। अझै मलाई त झन् खोलातिर जानु मन छ क्या, दाउराहरू टक्क लिएर हुन्छ नि। खासमा भन्नु हो भने चाहिँ क्या मलाई त्यो आया एकछिनै अड्किन्छ है। अब भने चाहिँ म घर जाँदैछु है। मलाई त्यो बस्तीको टाइपको भाइबहरू हुन्छ नि, खेतहरूमा काम गर्दै गरेको हुन्छ नि, आमामा खेतमा आली लाउँदै गरेको, अन्त चट्ट पारामा त्यो के भन्छ धानहरू कोदोहरू रोप्दै गरेको हुन्छ, त्यस्तो भ्लग गर्नु एकदमै मनपर्छ कि। तर हाम्रो त्यस्तो ठाउँ छैन नि त क्या, हाम्रो चाहिँ त्यस्तो खेतहरू बस्तीहरू होइन कि, टी गार्डन एरिया भएकोले गर्दाखेरि एकदमै त्यस्तो चिजहरूको चाहिँ एकदमै मिस हुन्छ क्या, गर्नु पाउँदैन। सो मलाई चाहिँ गर्नु मन लागेको छ, आफ्नोमा नगरे पनि अर्काकोमा भए पनि कुनै दिन गएर गरौँला है त। सो गाइस, आजको भ्लग चाहिँ यति नै है। सधैँभरि रमाइलो भ्लगहरू मात्रै आउँदैन, कहिलेकाहीँ यसो गाउँमा घरमा कामहरू गर्दै गरेको भ्लग पनि आउँछ है। सो आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ, एजे ब्रोले जे नै गरे पनि जस्तै गरे पनि है मन पराइदिनुहुन्छ भन्ने आशा गरेर बसेको छु। सो आजको भ्लग यति नै, सबैजनालाई बाई बाई है त।